Hello and welcome everyone, तपाईहरुलाई सचेत भ्लग्समा स्वागत छ। होप सबैजना तपाईहरु सन्चै हुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म टक्क गाक्को जाँदैछु है। आज चाहिँ मेरो गाक्कोको लास्ट दिन हो, दोस्रो म चाहिँ गाक्को जाँदैछु। आजदेखि चाहिँ अनि क्लास पढेर एक डेढ घन्टा जस्तो क्लास हुन्छ, अनि आज क्लास चाहिँ पढेर अनि त्यसपछि छुट्टी भएपछि 14 दिन जस्तो बिदा छ, न्यु इयर क्रिसमसहरूको बिदा हो त्यो चाहिँ है। अनि त्यसपछि त्यो फेरि सकिने बित्तिकै एक्जाम सुरु हुन्छ क्या, एक्जाम सुरु हुन्छ। यस्तै छ, हिजो रातभरि काम हानेको, अब कलेज गयो पढ्यो। जापानको लाइफ चाहिँ यस्तै छ है। तपाईँहरूको कस्तो छ प्लिज कमेन्ट डाउन बिलो है। चाहिँ गएको जान लगभग 20देखि 25 मिनट जति लाग्छ होला क्या। अब बिस्तारै यो सिङ्गो सिङ्गो जामसाम गरेर झन्डै आधी घन्टा 40 मिनट जति लाग्छ होला। अहिले ठ्याक्क 12:03 भएछ, 12:50देखि चाहिँ क्लास सुरु हो। अहिले चाहिँ ठ्याक्क म मिनामीकुमा छु क्या। अनि मेरो गाक्को चाहिँ जानुपर्ने दजाइफू जानुपर्ने, यहाँबाट दजाइफू जानुपर्ने। यसरी छिराएन भने त कहिले पुग्नु कहिले पुग्नु क्या गएको त, टाइम त लागिहाल्छ नि जानलाई होइन। फर्स्ट टाइम हो है, के बोल्नु के बोल्नु हुन्छ यसरी गोप्रोबाट बनाएको चाहिँ, अरू बेला चाहिँ बनाएको थिइनँ होइन। अनि के बोल्नु के बोल्नु भयो क्या पहिलोचोटि भन्दाखेरि। जापान आएको पनि 4 वर्ष जस्तो हुन आँटिसक्यो, कति छिटो समय बित्छ बित्छ है। काम कलेज भन्दा भन्दै लाइफ बितिसक्छ क्या। अब यो कलेज पढ्न थालेको 2 वर्ष भयो। सुरुमा आउने बित्तिकै हामीले चाहिँ निहोङ गएको पढ्नुपर्छ 2 वर्ष जति, 2 वर्ष जति त्यो पढेपछि होइन, अनि त्यसपछि यो कलेजमा, त्यसपछि अर्को कलेज जाने हो क्या, सेनबन जाने कि दाइगाको जाने भन्ने कुरा हुन्छ। मैले चाहिँ दाइगाको पढेको हो। पनि आइसक्यो अगाडि, अघि छोटेको थियो बाटोमा। त्यस पछाडि पछाडि छ, म चाहिँ अब अगाडि पुगिसकेँ है। ठ्याक्क राउन्ड वान आइपुगेछ। यो राउन्ड वान अगाडि देखिराख्नु भएको छ नि, यहाँ चाहिँ हेलमेट सेलमेट ग्लोभ्स स्लोभ्स यो मोबाइलको राख्ने साक्ने सबै थोक बाइकहरू पनि पाउँछ क्या। ठिकै छ, त्यस्तो एक्सपेन्सिभ पनि छैन भनौँ न। भियतनामी यो स्कुटी क्या हाँकिदिन्छ क्या, जहिले बाटोमा भेटिरहेको हुन्छ यसलाई है। कुदाउँछ क्या स्कुटर। अब यहाँबाट चाहिँ कुदाउन पनि मजा आउँछ, बाटो पनि बब्बाल हुन्छ है। कहाँ गयो दोस्त त हरायो त फेरि। दोस्त के छ, कस्तो हुँदैछ?
ठिकै ठिकै त के गरेको स्टप अन गर्ने गरेको।
स्टार्ट अन गर्दै गर्नुपर्छ न, अब एउटै भिडियो त हेभी भइहाल्छ नि।
के अरे?
एउटै भिडियो त हेभी हुन्छ क्या, तान्दैन क्या। जापानको सिस्टम कस्तो छ क्या, रुल्सहरू हेर्नु नि अर्कै हुन्छ। नेपालमा भए त कहाँ कहाँबाट छिरेर कहाँ कहाँबाट गाडी आउँथ्यो होला, यहाँ त रुल्स ओभर फलो हुन्छ। यहाँ हेर्नु नि, यहाँबाट चाहिँ बाटो खाली हुन्छ, कुदाउन पनि मजा आउँछ क्या, लास्टै मजा आउँछ कुदाउन पनि। देउराली डाँडाको शीतल हावामा सारा जङ्गल नै काटौँ है, रेलमा चढेर जानेछु टाढा, छाडियो सब यो संसार। गीत त गाउन आउँदैन होइन, त्यही पनि यसो रमाइलोको लागि। कस्तो कुदाउँछ क्या त्यसले स्कुटर, हेर्नु नि, सुइँ लिएर नडराइ लिएर चलिदिन्छ होइन। उस पनि अगाडि गयो, म पनि रफ्तार जाने हो नि त उसको पछाडि पछाडि। दोस्तले बाइक हाँक्न थालेको त 1 वर्ष जति हुन आँट्यो नि त, मैले त धेरै भएको छैन नि त। मैले लाइसेन्स निकालेको लगभग 4 महिना जति भयो होला क्या। नेपालमा त कुदाउँथेँ म, तर जापानमा चाहिँ कुदाएको थिइनँ क्या। अहिलेको लाइफ र पहिलेको लाइफ हेर्ने हो भने कति फरक छ क्या। पहिले हावामा त्यत्तिकै डुलिन्थ्यो, अहिले काम बिना खासै हिँड्नै मन लाग्दैन क्या, धेरै फरक भइहाल्छ। अनि पहिले हावामा त्यत्तिकै डुलिन्थ्यो है, यताउता घुमिन्थ्यो, साथीभाइ सर्कल भनौँ हिँडिन्थ्यो। तर अहिले चाहिँ त्यस्तो हुँदै हुँदैन क्या। अहिले चाहिँ अब काम भनौँ कलेज भनौँ टाइम नै हुँदैन। काम गएन भने नि आफैलाई लस, कलेज गएन भने नि आफै लस। पहिले पहिले यसो ड्याड ममले खर्च गर्नुहुन्थ्यो त जे होस्, त्यतिखेर खासै पढ्न इन्ट्रेस्ट थिएन, अहिले चाहिँ आफूले पैसाले भएर होला लास्ट इन्ट्रेस्ट लाग्छ क्या पढ्न पनि। नपढी केही हुँदैन रहेछ जस्तो फिल हुन्छ क्या। मिहिनेत गरेको हुन्छ नि त, त्यत्रो पैसा कमाइरहेको हुन्छ, रातभरि काम गरेर, अनि पढ्नकै लागि भएर त्यही पढेन भने त के गर्ने भन्ने कुरा हुन्छ क्या फ्युचरमा। यस्तो बाटो जाम हुन्छ, अब थोरै थोरैसम्म मात्रै हो क्या जाम, त्यसपछि चाहिँ लगभग लगभग जाम हुँदैन। त्यही भएर कलेज जान लास्टै टाइम लाग्नुको कारण चाहिँ यो पनि हो क्या एउटा, जाम भएर। नभए त माथि पनि गाडी कुदिरहेको हुन्छ हाइवेमा, तल पनि गाडी कुदिरहेको हुन्छ। 2050मा छु जस्तो फिल हुन्छ क्या समटाइम्स नेपाललाई हेरेर त। नेपाल हेरेर त जापान कहाँ हो कहाँ हो जस्तो लाग्छ क्या। अब यहाँबाट उता चाहिँ बाइक कुदाउन पनि मजा आउँछ क्या। 50 60 50 60 70 80सम्म हाँक्न पाइन्छ है। 50 60 होला लिमिट, तर मान्छेले 70 80सम्म हाँकिरहेको हुन्छ। गएको पनि आउँछ। अनि त्यसपछि आज म तपाईँहरूलाई देखाउँछु मेरो गएको कस्तो के छ भनेर। पहिले पहिले झन् ट्रेनमा आउँदा सानो झ्याउ हुन्थ्यो, आइज चढ। ट्रेन त फेरि एकचोटि छुट्यो भने त फिर्केर त आउँदैन नि त, पुरै टाइम टेबलले हुन्छ यहाँ त है। टाइम टेबल भएर लास्ट गिदी हुन्थ्यो, कतिचोटि छुट्थ्यो अनि पर्खिनु पर्थ्यो 10-15 मिनट, लास्ट गिदी लाग्थ्यो क्या त्यस्तो चाहिँ है। कस्तो मौसम पनि कस्तो बबाल भइदियो कि आज भ्लग बनाइदिनु पऱ्यो भनेको त मौसमले पनि बना बना भने जस्तो लागिरहेको थियो, त्यही भएर चाहिँ बनाइदिएको। के कस्तो हुन्छ कमेन्ट गर्नु होला होइन, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। दामी घाम लागिरहेको, नभए त अब त लगभग लगभग माइनसमै छ होला हौ इचिगाचुदेखि त लगभग लगभग जाडो जनवरीदेखि त। र यसरी बाटो छोडिदियो भने त भनेको यहीँ जाम पऱ्यो क्या हो आज त यार। त्यस्तै लाग्दैछ, त्यस्तै लाग्दैछ। नेपालमा त कहाँ कहाँबाट गाडी साडी आउँथ्यो होला, यहाँ त दोष चाहिँ हरायो क्या, कहाँ गयो कहाँ छोड्यो छोड्यो कि अगाडि गइसक्यो खोइ, मैले नदेखेको हो कि होइन, म त देख्नुपर्ने त्यही पनि। यो पाराले गयो भने त 50मा त गएको पुग्नु त इम्पोसिबलै छ, नकुदाइ नहुने रहेछ। 1 मिनट ढिलो भयो भने एटेन्डेन्स ढिलो आयो भनेर गरिदिइहाल्छ, के गर्नु। ट्रक झन् कुद्दैन जस्तो लाग्छ। ट्रकले तनाव गरिरह, ट्रकलाई जितेर गयो। अब चाहिँ पुगिन्छ होला गएको। कहिले जाम नपर्ने ठाउँमा आएर जाम पऱ्यो आज, नभए अरू बेला तल तलै जाम हुन्थ्यो क्या, यत्रो माथि आएपछि गएको छेउमा आएपछि जाम हुनु भने त फर्स्ट टाइम हो, 2-3 महिनामा पहिलोचोटि नै हो क्या, नभए कहिले हुँदैन थियो। क्लिर्लिक क्लिर्लिक गरेर कछुवाको चालमा हिँडेर त कहिले पुग्नु होला गएको। 40 त यहीँ भयो। कस्तो सिङ्गो पऱ्यो क्या, जाम भएर आज त लास्टै तनाव भयो यार। 43 भएछ, पुगिन्छ कि हिँडे कि 12:07तिर कतितिर हिँडेको थियौँ होला, 40 मिनट जति त हुन आँटिसकेछ हिँडेको। जाम पऱ्यो भने यस्तो हुन्छ, यो जाम नभइदिएको भने त 20देखि 25 मिनट हो क्या ट्याक्कै। कस्तो बवाल बनाएको क्या। अहिले त हाम्रोतिरको रोड पनि यस्तो होला है, धरानदेखि विराटनगर जाने रोड पनि बाटो लास्ट ठुलो फराकिलो भएको छ नि त। लगभग लगभग गएको आयो। हाम्रो गएको चाहिँ हेर्नु कत्रो ठुलो छ क्या। गएको पनि आयो, गएको चाहिँ यस्तो छ।
दोस्त पनि आइ चाहिँ पुगेछ। 49 भइहाल्छ नि अलिअलि टाइम।
कतिदेखि 50देखि होइन?
अँ अहिले चाहिँ टक्क यहाँ होमवर्क हुँदैछ, केटाहरूले टप आयो यहाँ, थापाले टप हान्यो।
15मा 15 ले म टप 15मा 15 हानिदिइरहेको छु।
ल
अब यो भ्लगमा मै आउँछु पहिला सुरुमा।
कहाँ हिँडेको थापा? कहाँ हिँडेको थापा? ल अब चाहिँ हाम्रो टक्क क्लास पनि सक्यो, अब यहाँबाट चाहिँ हामी घरतिर लाग्छौँ। अब त कस्तो भयो आज क्लास?
क्लास ठिक भयो, तर अस्ति एक्जाम दिन आएको थिएन नि त। एक्जाम नदिएपछि त अलि सेन्सेले नि ठिस हान्दो रहेछ, ठिस होइन मा ठिस हान्दो रहेछ। अनि अब टेकी सिटमा फेल होला भन्ने डर लागिरहेको त्यही हो।
यस्तै हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बवाल देखिन्छ बाहिरको। आज चाहिँ हाम्रो क्लास लास्ट क्लास है। के छ भोलि?
इन्टरभ्यू लिने उसको ल्याउन मलाई।
के छ ल गिरी, ल यो हो त सियो, ल चल्दिएको ल ल दोस्त, यो हो त सियो, ल दोस्त लागेको ल यो त छ। अँ भ्लगमा आउँछु भरे। ल अब चाहिँ हामी घरतिर लाग्छौँ दोस्त र म। सदा त्यो हुँदैछ चाहिँ घरतिर हो। गएको भनिसक्यो। आज लास्ट दिन त, अब 14-15 दिन छुट्टी छ, रमाइलो गर्ने हो। गएको नहुँदा पनि लास्टै आनन्द हुन्छ क्या, कमसेकम कलेज आउनु त पर्दैन भन्ने हुन्छ। ऊ त के त्यता हेरिरहेको, यता हेर्न यता।
के भइरहेछ म गाडी आएको।
अँ भयो ल गिरी दोस्त। कटाएन यार, कस्तो यति पनि कटाएन
कहाँबाट जाने? म त्यहाँ जाने।
दोस्त चाहिँ। हाम्रो दोस्त चाहिँ यतै बस्छ है, यो चाहिँ उतै यतैतिर बस्छ। उसले कुदाएको चाहिँ 50 सिसीको गेन्चुकी हो, हेर्नु नि। दोस्तहरू चाहिँ पहिले ओकिनावा बस्थ्यो, ओकिनावा सुरुदेखि नै ओकिनावा भन्ने ठाउँमा चाहिँ गेन्चुकी कुदाउनु पर्दो रहेछ, उकालो डाँडा बाटोहरू भएर, अनि त्यही भएर गएको। आज चाहिँ गएको त्यति मजाले देखाउन पाइनँ है, खासै टाइम पनि थिएन, सुत्नु पनि पर्ने थियो, हिजो रातभरि काम हानेकोले गलिरहेको थियो। त्यही भएर अब नेक्स्ट भ्लगमा चाहिँ म गएको मजाले एकदम मजाले राम्रोसँग देखाउने कोसिस गर्छु है। रेस पर्छ दोस्त र मेरो पुरै, कसले छिटो पुग्ने भनेर भर। खाली बाटोमा त कुदाउनै मजा हुन्छ नि, बाटोमा त रगट्नै मजा हो नि, प्याकम प्याक बाटोमा पो गाह्रो पर्छ त। जाँदा त अब बाटो खाली हुन्छ नि त, अघि आउँदा पो दिउँसो थियो, त्यतिखेर चाहिँ म्याक्सिमम् ब्रेक टाइम भएर भिड भएको, नभए खासै भिड त हुँदैन, कि मर्निङ टाइममा भिड हुन्छ कि साँझको टाइममा। अहिलेको टाइममा त अब यो टाइममा त खासै बिजी हुँदैन क्या यो टाइममा, 1-2 बजी त अब त कुदाउन मजा आइहाल्छ नि। अघिको जस्तो बाटो पनि खाली भयो भने त मजा हुन्छ नि त कुदाउन। बाइक चाहिँ लास्टै बेन्ड्री नै लाग्छ है मलाई चाहिँ, छोडिएको त फेरि रफ्तार कुदाएर आयो हेर्नु नि, राइडरै हुन खोज्छ नि। दोस्तको झोला निक्लिसकेछ, दोस्तलाई थाहा छैन, भेटिदिन्छु क्या अब छोडो है यसरी, त्यो पनि भेटिन्छ क्या। हेर्नु है अहिले बाटोमा ट्याक्कै भेटिरहेको हुन्छ क्या। के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ है मैले यो गोप्रोबाट बनाएको भिडियो, कमेन्ट गरिदिनु होला। के कस्तो कमजोरी कमी कमजोरीहरू भएको छ त्यो पनि एकचोटि कमेन्ट गरिदिँदा राम्रो, त्यो गर्दा चाहिँ बेस्ट हुन्छ। मलाई पनि थाहा हुन्छ नि त के के कुराहरू सुधार गर्नुपर्ने रहेछ मैले भ्लग हाल्दाखेरि भन्ने कुरा थाहा हुन्छ। म पनि भर्खर भर्खर सिकारु हो। हेर्नु न अब त्यहाँबाट छिराउँछ है त्यसले, हेर्नु है छिराएन, 100% छिराउँथ्यो क्या नभए त्यसले। यस्तो छ नि, छिराइ छोडो। म त छिराउँछ जस्तो लाग्दै थियो, म चाहिँ डाइरेक्ट बिचबाटै हो क्या हालिदिने। दोस्त ट्याक्क बिचमा हेर्नु, बिचबाट हाल्नुको मजै बेग्लै छ, छेउबाट कटाएको त के मजा जस्तो लाग्छ, गेम खेले जस्तो फिल हुन्छ घरिघरि चाहिँ।
गेम खेलेको हुन्छ नि त्यस्तो फिल हुन्छ क्या मलाई घरिघरि। यो बिचबाट हाल्दा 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 बानी कुदाउँछ चाहिँ मलाई मेरो एउटा लास्टै साथीको आउँछ क्या। झन् यस्तो बाइक मैले कुदाएको चाहिँ अहिले कावासाकी WB30 हो होइन, 230 हो। अनि यस्तो बाइक यो चाहिँ बुलेट बुलेट टाइपको छ नि त। अनि यो बाइक कुदाउँदा चाहिँ मलाई मेरो साथीको ओभरै याद आउँछ कि। साथीको पहिले बुलेट बाइक थियो लास्टै, मैले त नेपालमा बस्दा चाहिँ लास्टै धेरै कुदाएँ है। आफ्नो त बाइक थिएन, साथीको बाइक थियो, साथीको भन्नु नि आफ्नो सम्झेर कुदाउँथेँ। अन्त साथीलाई चाहिँ म एकदम मिस गर्छु है। साथीले त्यो बाइक चाहिँ बेच्यो, लास्टै दुःख लाग्यो क्या त्यो बाइक बेचेर मलाई चाहिँ। कहाँ पुगेछ यार त्यो त, छैन त यहाँ त। क्लास चाहिँ सुरुमै जोइन गर्नु पऱ्यो। क्लास चाहिँ पढ्ने चाहिँ होइन, जोइन चाहिँ गरिदिइरहेको हो। खादाई पठाएछ, रिपोर्ट पठाएछ, अब रिपोर्ट गर्ने हो घरमा पुगेर। यस्तै छ, हेरिदिन्छु क्या म। अघिदेखि के ठोकिरहेछ के ठोकिरहेछ भनेको त माइक ठोकिरहेको रहेछ यार भित्रबाट। मैले त चिन प्याडको माथिपट्टि लगाएको छु क्या माइक, कहाँ राख्दा चाहिँ बेस्ट हुन्छ होला, तपाईँ यसो आइडिया दिनु तपाईँहरू। अगाडि क्लासमा के पढाउँछ त्यो चाहिँ थाहा छैन है। क्लास चाहिँ जोइन गरो, पढ्न चाहिँ नपढो। सेन्से पढाइरह, आफू बाइक कुदाइरहेछ। अनलाइन क्लास हुनुको फाइदा चाहिँ यो छ है। तपाईँहरूको चाहिँ कलेज कस्तो हुन्छ, के हुन्छ, फिजिकल हुन्छ कि अनलाइन हुन्छ, कमेन्ट गर्नु होला तल। मेरो फिजिकल पनि हुन्छ, अनलाइन पनि हुन्छ, दुइटै हुन्छ मेरो चाहिँ कलेज है। म्याक्सिमम् सब्जेक्टहरू चाहिँ प्रायः प्रायः अनलाइन छ, तर 3 डेज चाहिँ गएको जानै पर्छ। कहिले एक्जाम हो अहिले चाहिँ त्यो सेचुमे गर्दैछ क्या तलपट्टि चाहिँ। यो चाहिँ हाम्रो गएको क्यालेन्डर जस्तै हो क्या। यो वर्षभरि के के हुन्छ भन्ने कुराहरू छ क्या यो कुरामा। यसमा चाहिँ त्यही कुराहरू सेचुमे गर्दैछ क्या। आफूलाई हेरेर पनि थाहा हुने भइसक्यो कति कुराहरू त। जापानिज पढ्न नआए पनि देखेर पनि कति कुरा थाहा हुन्छ क्या आफूलाई। पढ्न त सबै कुरा आउँदैन नि त हामी नेपालीलाई होइन, कतिलाई त आउने पनि हुन्छ, कोही कोही जान्ने पनि हुन्छ होइन। मलाई चाहिँ आउँदैन सबै, मैले त सिर्फ अब जति अलिअलि चाहिँ चिन्छु, खासै त धेरै भन्दिनँ, अलिअलि 3-4 वर्ष भइसक्यो, अलि नर्मल कुराहरू त थाहा हुन्छ। दोस्त त कहाँ हरायो हरायो हेर्नु नि, एक दुईवटा सिङ्गो पऱ्यो कि आफू रोकिहालिन्छ क्या। मैले यो भ्लगमा आवाज राम्रो आउँदैन भनेर पनि बिस्तारै कुदाइरहेको छु क्या बाइक। वारिमास्ता, यो वारिमास्ता क्लासै सक्यो भनिदिन्छ त के हो, कति छिटो। रमाइलो चाहिँ यो छ है, क्लासै सकिसक्यो हेर्नु नि। खादाई पठाएछ एउटा, रिपोर्ट पठाएछ। अब कलेज छुट्टी पनि भयो, अब एक्जाम हुन्छ नि त। कुनै कुनैको सब्जेक्टको चाहिँ एक्जाम हुँदैन, कुनै कुनै सब्जेक्टहरूले चाहिँ रिपोर्टहरू पठाउँछ। अनि त्यो रिपोर्टहरू गरेपछि त्यही अनुसारले हामीलाई पोइन्टहरू दिने हुन्छ क्या, टाइम दिने हुन्छ। सिउसेकी पठायो भने चाहिँ रोक्नै पर्ने हुन्छ बाइक, अर्थात् एटेन्डेन्स पठायो भने चाहिँ। आफूले राइडिङ पनि गरिराखु, टक्क क्लास पनि पढाइ भइरहेछ, घरिघरि चाहिँ दोनों हातमा लड्डु भए जस्तो फिल हुन्छ क्या। राइड पनि भइरहेछ, क्लास पनि भइरह। मैले चाहिँ अहिलेसम्म बाइक किनेको छैन होइन। मैले बाइक चाहिँ सिगाचुतिर किन्छु होला क्या, अर्थात् अप्रिलतिर किन्छु होला क्या सायद। कुन बाइक किनौँ कुन बाइक किनौँ भइरह क्या। अब मेरो त हाइट पनि 5'11 छ नि त, अनि त्यही भएर चाहिँ घरिघरि CRF किनौँ जस्तो पनि फिल हुन्छ, घरिघरि चाहिँ ZX25R किनौँ कि जस्तो पनि फिल हुन्छ कावासाकीको है। कुन किनौँ भनेर म अलिकति डिसाइडै गर्न सकिरहेको छुइनँ क्या, कुन किनौँ कुन किनौँ हुन्छ। तपाईँहरू कमेन्टमा कमेन्ट गरिदिनु नि, कुन किन्दा चाहिँ ठिक होला, बेस्ट होला मेरो हाइट अनुसार।
वेट चाहिँ छैन, हाइट मात्रै छ फेरि। हेर्नु न, अघि आउनु जाने बेलामा त कस्तो टाइम लागेको छ, 40 मिनट जति लागेको। अघि 30मा हिँडेको हामी, त्यहाँबाट 30-32तिर हिँडेको है। लगभग लगभग त हामी घरै आउन आँटिसक्यौँ क्या। अब 15-20 5-10 मिनटमा त घर आइपुग्छौँ त। यहाँ एउटा सिङ्गो होला पर्ने, त्यसपछि लगभग लगभग पर्दैन नै भन्दा हुन्छ। हेर्नु अगाडि ठ्याक्क भेट्दिरहेका दोस्तलाई, भेटिन्छ भनेको थिएँ नि मैले तपाईँहरूलाई, ठ्याक्क भेट्यो क्या। दोस्त सिउसेकी पठाएँ यार, कस्तो बेलामा सिउसेकी पठाएको यसले हेर न। अनि पुग्न पुग्न आँट्यो है। अब लगभग लगभग 2-3 मिनटमा पुगिन्छ होइन। तपाईँहरूलाई चाहिँ भ्लग के कस्तो लाग्यो है कमेन्ट गर्नु होला। भ्लग हेरिदिनु भएकोमा एकदम सबैलाई मनैदेखि धन्यवाद।